होइन, के सुन्दैछु? अब नेपालमा सबै सोसल मिडियाहरू बन्द हुँदैछ भनेर सुनेको। फेसबुक, युट्युब, इन्स्टाग्राम, व्हाट्सएप सबै बन्द हुँदैछ। होइन, के भइरहेछ यो नेपालमा? अब उच्च अदालतले पनि फैसला गरिसक्यो त, अबको 2-3 दिनमा बन्द हुँदैछ भनेर न्युजमा सुनेको हो। अब कर तिर्या छैन भने कर तिर्ने वातावरण बनाउनु पर्छ, सिस्टम बनाउनु पर्छ कि मुखमा आयो बन्द, मुखमा आयो खुल्यो, के हो यो? होइन, अब यो सोसल मिडियाले अब कतिको घरबार बिगारेको छ भने कतिको घरबार जोडेको पनि त छ। अब जतिको घरबार बिगारेको छ त्योभन्दा बढीको घरबार जोडेको पनि त छ नि। मान्छेले कम पैसा कमाएको हो युट्युबबाट, इन्स्टाग्रामबाट, फेसबुकबाट, व्हाट्सएपबाट मान्छेले कम कम पैसा कमाएको हो। अब यति पढे लेखेको मान्छेहरू छ, डक्टर, इन्जिनियर, जागिर खान जाऊ पावर छैन, घुसघास दिनलाई पैसा छैन भनेपछि मान्छेले एउटा मनोरञ्जनको लागि भए पनि अथवा पैसा कमाउनको लागि भए पनि होइन सोसल मिडिया युज गरेको हो। होइन, सोसल मिडिया अब भन्दा पनि अब पैसा कमाउने भाँडो पनि एउटा भइसक्यो, एउटा प्लेटफर्म पनि भइसक्यो पैसा कमाउनलाई, एउटा बिजनेस जस्तो पनि भयो होइन। अब ठुला बडाको बारेमा केही दुई चार शब्द बोलिदिउँ भनेको खुर्सानी पोले जस्तै पोल्दो रहेछ। किन यस्तो पोलेको होला फेरि? अब उच्च अदालतले फैसला दिइसक्यो अरे, अदालतले दिन्छ त फैसला। अब कर नतिरेपछि त फैसला त दिन्छ त, त्यसलाई कर तिर्ने वातावरण बनाउनु पर्यो। अब मेटाले सबै मेटा बन्द गर्ने भन्छ त फेरि। कर तिर्ने वातावरण बनाउनु पर्यो, सिस्टम बनाउनु पर्यो कि मुखमा आयो बन्द, मुखमा आयो खोलिदियो। कम पैसा कमाएको छ मान्छेले टिकटकबाट, टिकटक होस्, युट्युब, फेसबुक, व्हाट्सएप, इन्स्टाग्रामले कम पैसा कमाएको हो? लाखौँ कमाएको छ, करोडौँ कमाएको छ। मान्छेलाई चिनजान बढाएको छ फेसबुकले। को मान्छे कहाँको हुन्छ, के हुन्छ थाहा हुँदैन, सबैसँग चिनजान बढाएको छ, कुराकानी गर्न सजिलो बनाएको छ। अब बन्द हुने अरे, मान्छेले गर्छ के? चोरी डकैती गर्न जान्छ, चोरी डकैती गर्न गयो, पुलिस प्रशासनले समातेर खोडमा हालिहाल्छ। मारदङ्गा हुलदङ्गा गर्यो, कम्तीमा एउटा टाइम पास भए पनि, मनोरञ्जन भए पनि, पैसा कमाउनलाई भए पनि एउटा माध्यम त थियो। त्यसमा मान्छे लागि परेको थियो। एउटा रिल्स बनाउनको लागि 5 मिनट 10 मिनटको रिल्स बनाउनको लागि मान्छे कम्तीमा किनभने 2 घन्टा 4 घन्टा यसमा समय त दिन्थ्यो नि। कन्टेन्ट बनाउनु पर्यो, कहानी लेख्नु पर्यो, कसरी सुटिङ गर्नु पर्यो, सबै कुरो गर्दा गर्दै कम्तीमा 2-4 घन्टा टाइम पास पनि हुन्थ्यो। त्यसले 2-4 पैसा कमाएको पनि थियो होइन। अब ठुला बडाको बारेमा केही बोल्नै नहुने हो। ठुला बडाको बारेमा केही बोल्यो, ए भाइ बन्द, ए भाइ खुल्यो, के हो यो? थाहा छ मलाई धेरै जसोको घरबार बिग्रेको छ। त जतिको घरबार बिग्रेको छ नि त्योभन्दा कतिको घरबार सफ्रेको पनि छ, जुन एउटा पैसा कमाउने भाँडो पनि बनेको छ, एउटा प्लेटफर्म पनि बनेको छ पैसा कमाउने। सबै कुरो हेर्नुपर्छ। अब बन्द गरिदिएपछि के गर्छस् त? अब सरकारी जागिर खान जाउँ, पावर छैन, सोर्स फोर्स छैन, घुस दिनलाई पैसा छैन। जसले घुस दियो त्यसको फ्याट्टै भइहाल्छ जागिर, जसले घुस दिएन त्यसको जागिर हुँदैन। भनेपछि एउटा 10-20 हजार 50 हजारको मोबाइल किन्यो दुःख सुख गरेर, त्यसले रिल बनायो होइन, रिल बनाउँदै गयो बनाउँदै गयो, मान्छेलाई अब राम्रो राम्रो हुँदै गयो भने पैसा पनि आउँदो रहेछ फेसबुकबाट, इन्स्टाग्रामबाट, युट्युबबाट, टिकटकबाट, सबैबाट पैसा कमाइरहेछ मान्छेले। होइन, एउटा न एउटा भाँडो त चाहियो नि पैसा कमाउनलाई। कम्ती पैसा खर्च हुन्छ पढ्ने बेलामा?
कति पैसा खर्च गरेको हुन्छ। अब पढ्यो पढ्यो पढ्यो, पढाइसकेपछि जागिर छैन। अब मान्छे विदेशतिर आउनुपर्छ। अब विदेशमा के रुखमा पैसा फल्छ? फल्दैन नि। विदेशमा पनि 56 डिग्री घाममा काम गर्नुपर्छ। यो टाउको पसिना छ नि, चाकबाट निस्किन्छ। पैसा त्यतिकै फल्दैन विदेशमा पनि, रुखमा पैसा फल्दैन विदेशमा। भने जति सजिलो छैन। एउटा काखमा ब्याग बोकियो, ल भाइ विदेशतिर हिँडिदियो, एउटा पासपोर्ट चाहिन्छ, जाउँ विदेश। यो टाउको पसिना जब चाकबाट निस्किन्छ नि 56 डिग्री गर्मीमा, त्यसपछि थाहा हुन्छ पैसा के रहेछ भन्दाखेरि। भन्ने जति सजिलो छैन विदेश। अब बन्द भएपछि त कसो के जान्छ र? बन्द होस्, त्यो कुन बेला बन्द हुन्छ कुन बेला खुल्छ थाहै हुँदैन। मैले सुरुमै भने नि त, घरबार बिगार्नुभन्दा पनि सफारेको पनि छ के। यो पैसा कमाउने प्लेटफर्म नि बनेको पनि हो, बिजनेस गर्ने, अनलाइनबाट बिजनेस गर्नु। फेसबुकले पनि त त्यही हो नि, अनलाइनमा गर्यो, अनलाइनमा हालिदियो, पैसा कमाएको छ, बिजनेस गरेको छ। टिकटकमा पनि छ, डिस्क्रिप्सनमा सबै नम्बरहरू हालिदिन्छ, लोकेसन हालेको हुन्छ, त्यसले मान्छे आउँछ जान्छ, फोन गर्छ। अब के भन्नु यसलाई? अब राम्रो भन्नु कि नराम्रो भन्नु, के चाहिँ भन्नु? अब उच्च अदालतले फैसला दिइसकेपछि त कसको के जान्छ र?